गाइस, यो चाहिँ हाम्रो चप पोल्न आँटेको आलु चप। अनि पहाडमा चाहिँ यसरी बनाउँछ क्या, आलुको डल्लै डल्लै होइन काटेर। झापातिर चाहिँ आलु उसिनेर बनाउँछ, हाम्रोमा चाहिँ यस्तो हुन्छ। यहाँ तेल खारिँदैछ, अब यसलाई काट्नुपर्छ। यसरी मैदालाई मुछ्ने।
अन्त सिपालुहरू लगाउँछ भनेर अब कहाँ आउँछु भन्नु,
अनि यहाँ छ हरियो प्याज। के गरेर जान्छ?
त्यतिको गाह्रो भने त नि हामी हालिहालिन्थ्यो नि, गाह्रो त त्यस्तो त।
यता साइड साइडमा चाहिँ फिनिसिङ गरिदिनु पर्यो।
हुन्छ, माथिको राम्रो गर्नु गाह्रो त त्यो खालको अलिक भएन। माथि त्यस्तो भने सिमेन्ट बढी लाग्छ। खुट्टा खापीमा त अब कस्तो
भोलि पर्सि हस्पिटल जान्छु म चाहिँ भोलि पर्सि।
भोलि पछि बिराम हुँदा अनि खोक्नु थाल्यो छ त नि, कसलाई खोकिदिएको?
यो चाहिँ आमाले एड गर्नु लाउनुभएको। यो चाहिँ इस्कुसको मुन्टा कस्तो हुन्छ गाइस।
दुःख गर्ने यस्तो खासै त्यसलाई लोभ पनि छ कि छैन।
यति चाहिँ
म चाहिँ लोभ लाग्दैन हौ नामी।
आधी भइसक्यो, आधी खाइसक्यौँ गाइस।
मलाई बिच्काउने मान्छे कति
यस्तो हुन्छ।
त्यो अस्ति मल त्यही नदीमा देउला भनेको त।
छरछिमेक गाउँघर होला कि। यस्तो
त्यो बिस्तारै प्लास्टिक त्यो धुलोले केही हुँदैन नि त।
कस्तो रहेछ चप भाइ?
बिरामी गाडीमा त अड्कायो।
कहिले खाएको थिएन यस्तो चप? झापामा खाएको छ नि त। मिठो छ। यहाँ त इस्कुस मुन्टा पो लागेको छ त मैले।
कुखुराले हगेर कुखुरा बास त्यहीँनिर गोटिँदो रहेछ, बास्ने ठाउँ नभएर। त्यति जति बालुवा रेडी गरेर पुग्छ बनाउनु भनेर रेडी गरेर ठुलो पानी आएर भित्र कुदेर पसेर भएर हेर्दा छैन त बगाएर। धन्न त्यो अस्ति राम्रो ल्याएको चाहिँ उता राखिएछ क्या।